Hello everyone, welcome back. आजको यो भिडियोमा म तपाईहरुलाई तपाईहरुको सिटमा हेडर र फुटर कसरी राख्ने त्यो चिज देखाउन गइरहेको छु, which is by the way very important है। अब तपाईहरु हेडर एन्ड फुटर राख्नको लागि इन्सर्टमा जानुहुन्छ। इन्सर्टमा गइसकेपछि तपाईहरु यही अघि नै देखाएको टेक्स्ट प्यानमा जानुहुन्छ। सायद अघि नोटिस गरिसक्नु भएको थियो होला। यहाँ आउँदाखेरि यहाँनिर हेडर एन्ड फुटर भन्ने अप्सन देखिन्छ। अब यो यहाँ आइसकेपछि हेडर एन्ड फुटरमा क्लिक गर्नुभयो भने तपाईको page automatically page view change हुन्छ हो। तपाईको पेज भ्यू चाहिँ यहाँनिर याद गर्नुभयो भने पेज लेआउटमा आउँछ। अब यो किन भयो भन्दाखेरि जहिले पनि के हुन्छ, हेडर एन्ड फुटर चाहिँ पेजको माथि आउने हो। तपाईको सिट त जति नै लामो हुनसक्छ हो, कोलुम यो माथिको कोलुम एबिसिडी गर्दै यहाँसम्म जता पनि हुन सकेछ नि त, तर त्यो एउटा सिङ्गल पेज हुँदैन नि त। हामीले प्रिन्ट हुने भनेको हाम्रो यसमा पेज साइज भनेको A4 size हुन्छ जनरली, त्यो पनि डिफाइन गर्नु मिल्छ होइन। बट फर now अब यसमा तपाईँको हेडर एन्ड फुटर भनेको यहाँनिर हुने हो। हेडर यहाँ आउँछ, फुटर यहाँ आउँछ, जुन चाहिँ तपाईँहरूले देखिरहनु भएको छ। अब यहाँनिर गएर क्लिक गरेर त्यहाँनिर गएर क्लिक गर्दा माथि नोटिस गर्नुभयो कि नै, यहाँनिर डिजाइन भन्ने नयाँ ट्याब आएको छ। अब त्यो हेडरमा राख्नु मिल्ने चिजहरू चाहिँ तपाईँको यहाँ हेडरमा नि यो डिजाइन ट्याबमा देखिन्छ। अब तपाईँलाई हेडरको यो तिनवटा साइडमध्ये कुनै एउटा साइडमा तपाईँहरूलाई के मन लाग्ला, पेज नम्बर राख्नु मन लाग्ला, जस्तो कि मानौँ यो साइडमा पेज नम्बर राख्नु मन लाग्यो भने पेज नम्बर भनेर राखिदियो हो। अनि यहाँनिर के राख्नु मन लाग्यो, आजको डेट अथवा तपाईँको फाइलको नाम अथवा आफ्नो नाम बुक। अनि यहाँनिर आएर के फाइल हो, एनिथिङ के जे पनि हुनसक्छ। अब मानौँ मैले यहाँ चाहिँ कहिले ठिक छ, यसमा मैले के गर्छु, फाइल नेम राख्छु हो। अनि फेरि यो एन्ड फाइल यस्तो आयो भनेर नझुकिनु होला, त्यो चाहिँ फाइल नेम हो। अब यो के भयो, हेडरमा ग्राफ भनेर देखिनु भयो, ग्राफ सन्देश बुक पेज नम्बर 1 देखियो। अब फुटरमा same case, same thing goes with footer. अब तपाईँलाई फुटरमा पेज नम्बर राख्नु मन लाग्यो भने अथवा कहिले गएको डेट राख्नु मन लाग्यो हो। अब यसमा चाहिँ केही राख्नु मन लागेन, जस्तो कि thank you whatever. अब सबै चिज भर्नै पर्छ भन्ने छैन है, बाई the way. So अब यति गरिसकेपछि सकियो कि। अब यो तपाईँको पेज भ्यूमा छ, तपाईँहरू नर्मल भ्यूमा जानको लागि यहाँनिर तपाईँको यो स्ट्याटस बारमा हेर्नुभयो भने यहाँनिर भ्यू लेआउट हुन्छ, जुनमा चाहिँ हामी अहिले बिचकोमा छौँ। हामी नर्मल लेआउटमा आउँछौँ। नर्मल लेआउटमा आइसकेपछि तपाईँहरूको हेडर एन्ड फुटर चाहिँ देखिँदैन, बट प्रिन्ट भएर आउँदाखेरि चाहिँ तपाईँको हेडर एन्ड फुटर इन्क्लुड हुन्छ, पेजको माथिपट्टि आउँछ। अनि अर्को कुरा याद गर्नुभयो कि नै, हामी यता आइसकेपछि यो डट डट लाइन आएको छ। यो डट डट लाइन आयो भनेर केही बिग्रेको चाहिँ हुँदैन होइन। यो किन आएको, यसको रिजन के हो, I will cover in next video. So until then, don't forget to subscribe to my channel and please help me to get more subscribers, जसले गर्दा मलाई भिडियो बनाउन अझ हेल्प हुन्छ होइन, अनि एउटा मोटिभेसन आउँछ कि भिडियो बनाउनुको लागि। अनि त्यो सँगसँगै यदि सुधार्नुपर्ने केही छ भने please let me know in comment section below. Thank you.